दर्शक श्रोता महानुभाव नमस्कार, यहाँलाई स्वागत छ नेपमुड न्युजको ताजा समाचार बुलेटिनमा। आज मिति 2083 असार 18 गते बिहिबार, सन् 2026 जुलाई 2 तारिक असार कृष्ण द्वितीया तिथि। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ देश विदेशका विभिन्न समाचार सामग्रीको साथमा। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तल कमेन्ट बक्समा लेखिदिनुहोला। यहाँलाई हाम्रो समाचार सामग्री मन परेको छ भने च्यानललाई सब्स्क्राइब र एउटा लाइक पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजका समाचार। आम जनतालाई ठूलो राहत दिँदै सरकारले पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको मूल्यमा भारी कटौती गरेपछि बजारमा उत्साह सम्बन्धी प्रसंगबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी कटौती गरेसँगै बुधबारदेखि लागू हुने गरी आम उपभोक्ताले ठूलो आर्थिक राहत पाउने भएका छन्। निगम सञ्चालक समितिको पछिल्लो निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँले मूल्य घटाइएको छ। त्यति मात्र नभई भान्सामा प्रयोग हुने एलपी ग्यासको मूल्यमा पनि प्रति सिलिन्डर 100 रुपैयाँ कटौती गरिएको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 197 रुपैयाँ र डिजल 195 रुपैयाँमा उपलब्ध हुनेछ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको र इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्यका आधारमा स्वचालित प्रणाली अनुसार यो समायोजन गरिएको निगमले जनाएको छ। यो कटौतीले यातायात भाडा र दैनिक उपभोग्य वस्तुको मूल्यमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अबदेखि देशभरका सबै निजी अस्पताल र क्लिनिकहरूमा अनिवार्य रूपमा स्तनपान कक्ष स्थापना गर्नुपर्ने कडा निर्देशन जारी गरेको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर मदन कुमार उपाध्यायले सार्वजनिक स्थल र स्वास्थ्य संस्थाहरूमा स्तनपान गराइरहेका आमाहरूले भोग्नु परेको समस्यालाई मध्यनजर गर्दै यो कदम चालिएको बताउनु भएको छ। स्तनपान प्रवर्धन, संरक्षण तथा सहयोग कार्यविधि 2080 अनुसार अब प्रत्येक स्वास्थ्य संस्थाले आमा र बच्चाका लागि सुरक्षित र व्यवस्थित स्तनपान कक्ष सञ्चालन गर्नुपर्नेछ। यो व्यवस्थाले सार्वजनिक स्थानमा स्तनपान गराउन हिचकिचाउनु पर्ने अवस्थाको अन्त्य गर्दै बालबालिकाको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्नेछ। सरकारको यस निर्णयले सुत्केरी आमाहरूलाई आफ्नो कार्यस्थल वा उपचारका लागि जाँदा थप सहज वातावरण प्रदान गर्ने देखिन्छ।
नेपालको आकाशमा 68 वर्षदेखि उडान भरिरहेको नेपाल वायु सेवा निगमले आफ्नो 68औं वार्षिकोत्सव मनाउँदै भविष्यमा अझै प्रभावकारी सेवा दिने प्रतिबद्धता जनाएको छ। वार्षिकोत्सवको विशेष समारोहमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले निगमले गर्ने हरेक सुधारका काममा सरकारको पूर्ण सहयोग रहने आश्वासन दिनुभएको छ। निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले हालका दिनमा निगमको आम्दानी र यात्रुहरूको संख्यामा उत्साहजनक वृद्धि भएको दावी गर्नुभएको छ। सोही अवसरमा निगमले आकाश भैरव नामक विशेषाङ्क समेत लोकार्पण गरेको छ। अनेकौं चुनौतीका बावजुद राष्ट्रिय ध्वजावाहकले आफ्नो साख जोगाउँदै अघि बढ्ने लक्ष्य राखेको छ, जसले नेपालको पर्यटन र उड्डयन क्षेत्रमा थप टेवा पुग्ने आशा गरिएको छ।
नेपाल राष्ट्र बैंकका कार्यवाहक गभर्नर किरण पण्डितले आगामी मौद्रिक नीतिले सरकारको उच्च आर्थिक वृद्धिको लक्ष्यलाई सघाउनु पर्ने भए पनि बजारको स्थायित्व जोगाउनु निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै पण्डितले वित्त नीति र मौद्रिक नीतिबीच उचित समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। हाल बैंकिङ क्षेत्रमा पर्याप्त तरलता देखिए पनि वास्तविक अर्थतन्त्रमा कर्जाको माग नबढ्दा व्यावसायिक आत्मविश्वास कमजोर बनेको सरोकारवालाहरूले बताएका छन्। कार्यवाहक गभर्नर पण्डितले डिजिटल बैंकिङका चुनौती र मुद्रास्फीतिलाई वाञ्छित सीमामा राख्ने दायित्वबारे पनि ध्यानाकर्षण गराउनु भएको छ। यो नीतिले नै अबको केही समय नेपालको वित्तीय क्षेत्रको भविष्य र आर्थिक गतिशीलता निर्धारण गर्ने भएकाले आम बजारले यसलाई निकै चासोका साथ हेरिरहेको छ।
राहदानी खरिदको विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूलाई खण्डन गर्दै काठमाडौँ स्थित जर्मन दूतावासले नेपाल सरकारलाई कुनै पनि विरोधपत्र वा चेतावनी नदिएको स्पष्ट पारेको छ। दूतावासका अनुसार बर्लिन स्थित नेपालका कार्यवाहक राजदूतलाई केवल एक सामान्य बैठकका लागि आमन्त्रण गरिएको थियो, जुन कूटनीतिक प्रक्रियाको नियमित हिस्सा हो। दूतावासले कुनै पनि कागजात हस्तान्तरण नगरिएको र राहदानी खरिदको कानुनी प्रक्रियाबारे कुनै टिप्पणी नगरेको उल्लेख गरेको छ। जर्मनीले सधैँ न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्ने र अदालतमा विचाराधीन मुद्दामा हस्तक्षेप नगर्ने आफ्नो नीति दोहोर्याएको छ। यो प्रष्टीकरणसँगै दुई देशबीचको सम्बन्धमा उत्पन्न हुन सक्ने संशय र भ्रमपूर्ण समाचारहरूको अन्त्य हुने विश्वास गरिएको छ।
संसदीय समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले फरेन्सिक विशेषज्ञको योग्यतामा हेलचेक्र्याइँ गर्दा निर्दोष व्यक्ति सजायको भागीदार बन्न सक्ने गम्भीर खतरा औँल्याउनु भएको छ। विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा बोल्दै उहाँले विशेषज्ञ हुनका लागि कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण र विशेष तालिम अनिवार्य हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। विशेषज्ञले दिने वैज्ञानिक रायकै आधारमा अदालतले फैसला गर्ने भएकाले यो विषय न्याय सम्पादनको मेरुदण्ड रहेको शेरचनको भनाइ छ। कामचलाउ जनशक्तिले गर्ने सानो त्रुटिले अपराधी उम्कने र निर्दोषले दुःख पाउने जोखिम रहने भएकाले कानुनी रूपमै कडा मापदण्ड तोकिनुपर्नेमा उहाँको जोड छ। यो विधेयकले नेपालको फरेन्सिक जाँच र कानुनी प्रक्रियामा ठूलो सुधार ल्याउने अपेक्षा गरिएको छ।
विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विधि विज्ञानको संवेदनशीलतालाई मध्यनजर गर्दै यस क्षेत्रका विशेषज्ञ बन्नका लागि स्नातकोत्तर तहको शैक्षिक योग्यता अनिवार्य गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। सिंहदरबारमा भएको संसदीय समितिको बैठकमा बोल्दै मन्त्री पुनले बदलिन्दो समय र प्रविधिको विकाससँगै कामचलाउ जनशक्तिले अनुसन्धानको मर्मलाई सम्बोधन गर्न नसक्ने बताउनु भएको छ। उहाँले रासायनिक, भौतिक र जैविक प्रमाणका साथै अब डिजिटल प्रमाणलाई पनि कानुनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिनुभएको छ। दक्ष जनशक्तिको अभाव भएमा सरकारले तालिमको व्यवस्था गर्नुपर्ने, तर योग्यताको मापदण्डमा कुनै सम्झौता गर्न नहुने मन्त्री पुनको तर्क छ। विशेषज्ञको गुणस्तरमा गरिने सुधारले नै नेपालको अनुसन्धान प्रणालीलाई विश्वसनीय र अन्तर्राष्ट्रिय स्तरको बनाउने मन्त्री पुनले विश्वास व्यक्त गर्नुभएको छ।
गरिब नागरिकको घाउमा मलम लगाउनुको साटो वर्तमान सरकारले उनीहरूलाई थप पीडा दिएको भन्दै संसदमा चर्को आलोचना भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरू दुर्गा गुरुङ, जयन्ती देवी राई र नरमान विष्टले सरकार नागरिकप्रति उत्तरदायी नभएको आरोप लगाउनुभयो। सांसद गुरुङले किर्तिपुरको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासी डम्बर तामाङलाई सरकारले पक्राउ गरेको घटनाप्रति कडा आपत्ति जनाउँदै तत्काल रिहाईको माग गर्नुभयो। यसैगरी सांसद जयन्ती देवी राईले सङ्खुवासभाको सिदुवा खोलामा आएको बाढीले सयौं नागरिक घरबारविहीन हुँदा पनि सरकारले वास्ता नगरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त ठाउँमा पीडामा परेका नागरिकलाई तत्काल राहत दिई उपयुक्त बसोबासको व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। सुशासन र पारदर्शिताको नारा दिने सरकारले जनप्रतिनिधिका प्रश्नको जवाफ नदिएर निरङ्कुश चरित्र देखाएको सांसदहरूको निष्कर्ष छ। यसले भुइँ मान्छेका समस्याप्रति राज्यको चरम बेवास्ता र दण्डहीनतालाई उदाङ्गो पारेको छ, जसका कारण आम नागरिकमा सरकारप्रतिको विश्वास तीव्र रूपमा घट्दै गइरहेको छ।
बुधबार बिहान बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले कानून निर्माणको परम्परागत शैली फेर्नुपर्ने कडा माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले पञ्चायत र विगतका राजनीतिक आन्दोलनपछिको अभावलाई मात्र टेकेर कानून बनाउने प्रवृत्ति त्याग्दै अब देशको सम्भावनाको खोजी गर्नुपर्ने गम्भीर विषय उठान गर्नुभएको छ। यसका साथै नीति निर्माणमा विशेषज्ञको योग्यता कस्तो हुने भन्ने विषयमा पनि बैठकमा तातो बहस भएको छ। रास्वपाका डाक्टर लेखजङ थापा र नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले विशेषज्ञ बन्न स्नातकोत्तर तह अनिवार्य हुनुपर्ने र कानूनको गुणस्तरमा कुनै हालतमा सम्झौता नगर्नुपर्ने अडान राख्नुभयो। उता माओवादी केन्द्रका सांसद रमेश मल्लले भने देशमा उपलब्ध जनशक्तिको अवस्था हेरेर स्नातक तहलाई पनि मान्यता दिनुपर्ने व्यावहारिक तर्क पेश गर्नुभयो। यस्तै श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले दलीय भागबण्डाका आधारमा अनुभवहीनलाई भर्ना गर्ने प्रणालीले आम नागरिकलाई न्यायबाट वञ्चित गरेको भन्दै कडा आक्रोश पोख्नुभयो। सांसदहरूको यो खबरदारीले आगामी दिनमा योग्य जनशक्तिको उचित मूल्याङ्कन हुने र देशको नीति निर्माण झनै बलियो तथा जनमुखी बन्ने अपेक्षा गरिएको छ। यसले न्याय प्रणालीलाई सर्वसाधारणको सहज पहुँचमा पुर्याउन र देशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित छ।
केही दिनअघि नेपाली आकाशमा भारतीय हेलिकप्टर प्रवेश गरेको घटनाले उब्जाएको आशंकालाई सरकारले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संघीय संसद राष्ट्रिय सभामा बोल्दै दार्चुलामा भारतीय हेलिकप्टर कुनै गलत वा नियोजित मनसायले नभई खराब मौसमका कारण प्रवेश गरेको प्रष्टीकरण दिनुभएको छ। दुवै देशका अधिकारीहरूबीच यस विषयमा निरन्तर सम्पर्क र समन्वय भइरहेको उहाँले जानकारी दिनुभयो। भौगोलिक संवेदनशीलता र सीमा क्षेत्रमा बेला बेला हुने यस्ता घटनाहरूले जनमानसमा आशंका पैदा गर्ने गर्छन्, तर कूटनीतिक माध्यमबाट समस्याको समाधान खोज्दा दुई देशबीचको व्यापारिक सम्बन्ध र राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई सन्तुलित रूपमा अघि बढाउन मद्दत पुग्ने देखिन्छ।
लामो समयदेखि भारतीय नीतिका कारण मारमा पर्दै आएका नेपाली चिया र सुपारी किसानहरूका लागि अन्ततः सुखद खबर बाहिर आएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा दिएको जानकारी अनुसार नेपाल सरकारको निरन्तर कूटनीतिक पहलपछि भारतले आफ्नो आयात नीतिमा परिमार्जन गरेको छ। गत चैतमा भारत भ्रमणका क्रममा उच्च स्तरमा भएको छलफल र दिल्ली स्थित नेपाली दूतावासको सक्रियताले चिया निर्यातको प्राविधिक र कानुनी अड्चन हटेको हो। यसैगरी सुपारी निर्यातमा देखिएका समस्या समाधानका लागि पनि सम्बन्धित भारतीय निकायहरूसँग गम्भीर छलफल भइरहेको छ। कृषिजन्य उत्पादनको निर्यातमा हुने यस्ता अवरोध हट्दा पूर्वी नेपालका हजारौं किसान र व्यवसायीहरूले प्रत्यक्ष लाभ पाउनेछन्। यसले नेपालको व्यापार घाटा कम गर्न र देशको समग्र आर्थिक तथा विकास कूटनीतिलाई अन्तर्राष्ट्रिय बजारमा थप बलियो बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
नेपालको मुस्ताङ जिल्लामा रहेको बहुमूल्य युरेनियम धातु उत्खननका लागि विदेशी सेनासँग गोप्य सम्झौता भएको भन्ने सनसनीपूर्ण हल्लाको सरकारले खण्डन गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय सभा बैठकमा स्पष्ट पार्दै नेपाली सेना र अमेरिकी सेनाबीच युरेनियम उत्खननबारे कुनै पनि सम्झौता नभएको र हल्लामा कुनै सत्यता नरहेको बताउनुभयो। नेपालको संविधान, असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत हुने गरी सरकारले कुनै पनि राष्ट्रसँग सम्झौता नगर्ने उहाँले दृढता व्यक्त गर्नुभयो। भूराजनीतिक हिसाबले अत्यन्तै संवेदनशील मानिएको मुस्ताङ क्षेत्रमा विदेशी सेनाको चासो रहेको भन्दै बेला बेलामा विवाद उत्पन्न हुने गरेको छ। मन्त्री खनालको यो स्पष्टोक्तिले आम नागरिकमा फैलिएको त्रास र भूराजनीतिक संशयलाई शान्त पारेको छ। प्राकृतिक स्रोतको रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्र अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाइने सरकारको अडान छ।
लामो समयदेखि चलिरहेको विवादमा उच्च अदालत पाटनले महत्त्वपूर्ण फैसला सुनाएको छ। डाक्टर चेतना पौडेल समेत जोडिएको स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टले नेपाल मेडिकल काउन्सिल एनएमसी विरुद्ध दायर गरेको रिटलाई अदालतले खारेज गरिदिएको छ। रिसोर्टले काउन्सिलले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अनुगमन गरेको र अनावश्यक दुःख दिएको भन्दै रिट दायर गरेको थियो। यो फैसलासँगै आधुनिक चिकित्सा एलोपेथीको अभ्यास र नियमन गर्ने पूर्ण अधिकार मेडिकल काउन्सिलमै निहित रहेको कानूनी रूपमा थप प्रष्ट भएको छ। नेचुरोपेथी वा अन्य वैकल्पिक चिकित्सा प्रणालीमा दर्ता भएका व्यक्ति वा संस्थाहरूले अब एलोपेथिक निदान र उपचारमा हस्तक्षेप गर्न पाउने छैनन्। यसले आम बिरामीको स्वास्थ्यमाथि खेलबाड हुन नदिने र चिकित्सा क्षेत्रको नियमनलाई अझै कडा र पारदर्शी बनाउन ठूलो भूमिका खेल्नेछ।
देशमा दुई तिहाई बहुमत प्राप्त सरकारको कार्यशैलीले लोकतन्त्र र वर्तमान संविधानलाई नै धरापमा पार्न सक्ने गम्भीर चिन्ता व्यक्त हुन थालेको छ। पूर्व सांसद मञ्चको 66औं वार्षिक साधारण सभामा नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज ज्ञवालीले वर्तमान सरकारले बहुमतको दम्भमा मनपरी गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले सत्तारूढ दलले संघीयता खारेज गर्ने दस्तावेज पारित गरेको प्रसंग कोट्याउँदै सरकारको नियत संविधान समाप्त पार्नेतर्फ उन्मुख भएको आशंका व्यक्त गर्नुभयो। प्रधानमन्त्री र सरकारले जे मन लाग्यो त्यही निर्णय गर्न पाउने सोचको विकास हुनु लोकतन्त्रका लागि ठूलो खतरा हो। निर्वाचित तानाशाहीको उदय हुन सक्ने संकेत गर्दै नेता ज्ञवालीले सबै लोकतान्त्रिक शक्तिलाई सचेत गराउनु भएको छ। सरकारको यो स्वेच्छाचारी कदमले राजनीतिक अस्थिरता निम्त्याउने र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने जोखिम बढाएको छ।
देशका नागरिक भोक र रोगले छटपटाइरहँदा राजनीतिक दलहरू भने लोकप्रियतावाद र सस्तो फिल्मी स्टन्टमा मात्रै रमाइरहेको भन्दै संसदमा चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले राष्ट्रिय सभामा बोल्दै देशका 2 लाखभन्दा बढी बालबालिका कुपोषणले ग्रस्त हुँदा रास्वपाले आफ्नो महाधिवेशनमा दिनहुँ 8 क्विन्टल मासु उडाएको भन्दै कडा व्यङ्ग्य गर्नुभयो। उहाँले सुस्तावासीको आन्दोलन र किसानले बर्ड फ्लूको क्षतिपूर्ति नपाएको विषयमा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। यसैगरी सवारी तथा यातायात सम्बन्धी नयाँ विधेयकमा राखिएका कठोर जरिवानाका प्रावधान दक्षिण भारतीय चलचित्रबाट प्रभावित भएको उहाँको भनाइ थियो। देश फिल्म र फिल्मी संवादले चल्दैन, न त ताली र गालीले नै, शर्माले भन्नुभयो। सरकार यस्तो ह्याङओभरबाट मुक्त नहुने हो भने जनतामा चरम निराशा छाउने र राज्य संयन्त्र पूर्ण रूपमा असफल हुने निश्चित छ।
ट्राफिक प्रहरीले सर्वसाधारणका गाडीबाट कालो सिसा हटाउन कडा अभियान चलाइरहेका बेला देशका भिभिआइपीहरूले भने खुलेआम नियमको धज्जी उडाइरहेका छन्। प्रहरी प्रधान कार्यालयले 7वटै प्रदेशमा सार्वजनिक र निजी सवारी साधनको कालो सिसा हटाउन सर्कुलर जारी गरेको छ। तर विडम्बना, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि वर्तमान मन्त्री र सांसदहरूले नै आफ्ना गाडीमा कालो सिसा प्रयोग गरिरहेको पाइएको छ। केही दिनअघि मात्रै उपत्यका ट्राफिक प्रहरीले गृहमन्त्री र गृह सचिवकै गाडीको कालो स्टिकर हटाएर कारबाहीको सुरुवात गरेको थियो। तर नियम बनाउने र कार्यान्वयन गराउने निकायमै बसेका नेताहरूले नै यसको व्यवस्था गर्दा कानून सर्वसाधारणका लागि मात्र हो कि भन्ने गम्भीर प्रश्न उब्जिएको छ। पहुँचवालाले नियम मिच्दा आम नागरिकमा राज्यप्रतिको आक्रोश र विद्रोहको भावना बढ्दै गएको प्रष्ट देखिन्छ।
तीव्र रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीभित्रको आन्तरिक सुशासन र अनुशासनलाई बलियो बनाउन नयाँ नेतृत्व चयन गरेको छ। नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ ग्रहणपछि बसेको रासपाको पहिलो केन्द्रीय समिति बैठकले अनुशासन आयोगको प्रमुखमा पूर्व न्यायाधीश लेखनाथ पौडेललाई नियुक्त गरेको छ। न्यायिक पृष्ठभूमि भएका पौडेललाई यो जिम्मेवारी दिनुले पार्टीभित्र अनुशासनलाई कडाइका साथ लागू गर्ने संकेत दिएको छ। बैठकले लेखा आयोगका प्रमुख अभिषेक घिमिरे र निर्वाचन आयोगका प्रमुख भुवन केसीलाई भने पुरानै जिम्मेवारीमा निरन्तरता दिने निर्णय गरेको छ। पछिल्लो समय नेता तथा कार्यकर्ताहरू विवादमा तानिँदै गएको अवस्थामा एक स्वतन्त्र र अनुभवी पूर्व न्यायाधीशले अनुशासन आयोग हाँक्दा पार्टीको आन्तरिक शुद्धिकरण हुने अपेक्षा गरिएको छ। यसले आम मतदातामा पार्टीको विश्वसनीयता बढाउन मद्दत पुग्नेछ।
मुलुकमा फेरि एकपटक संविधान संशोधनको विषयले राजनीतिक वृत्तमा तातो बहस सिर्जना गरेको छ, तर संशोधनको वास्तविक नियतमाथि भने प्रश्न उब्जिन थालेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पूर्व सांसद मञ्चको साधारण सभालाई सम्बोधन गर्दै संविधान संशोधन गर्नै नसकिने अपरिवर्तनीय दस्तावेज नभएको स्पष्ट पार्नुभयो। तर उहाँले संशोधन अघि यसको नियत र उद्देश्यले देशलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने कुरा पहिचान गर्नुपर्नेमा जोड दिनुभयो। जनताले लामो राजनीतिक सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक व्यवस्था र उपलब्धिको रक्षा गर्नु आजको मुख्य चुनौती हो। दलहरूले आफ्नो निहित राजनीतिक स्वार्थ पूरा गर्न मात्र संविधान चलाउन खोजेको हो भने यसले देशमा फेरि ठूलो अस्थिरता निम्त्याउने खतरा छ। राष्ट्रिय एकताको संरक्षण गर्दै अग्रगामी परिवर्तनका लागि मात्र संशोधनको बाटो तय गर्नुपर्ने अध्यक्ष दाहालको गम्भीर सुझाव छ।
नेपालको कूटनीतिक क्षेत्र अस्थिर राजनीतिको शिकार बन्दै गएपछि संसदीय सुनवाई समितिकै औचित्यमाथि गम्भीर बहस सुरु भएको छ। माओवादी केन्द्रका सांसद वर्षमान पुनले राजदूतहरूलाई नियुक्ति भएको 6 महिनामै फिर्ता बोलाउने सरकारको रवैयाले सुनवाई प्रक्रियालाई अर्थहीन बनाएको भन्दै कडा असन्तुष्टि जनाउनुभयो। योग्यता र क्षमता हेरेर समितिले अनुमोदन गरेका कूटनीतिज्ञहरूले आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्न नपाउँदै सत्ता फेरिएकै भरमा हटाइनु कूटनीतिक मर्यादा विपरीत हो। साथै प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता सम्मिलित संवैधानिक परिषदको सिफारिसलाई संसदीय समितिले पुनः परीक्षण गर्दा नैतिक सङ्कट उत्पन्न हुने उहाँको तर्क छ। राजनीतिक प्रतिशोधका आधारमा छिटो छिटो राजदूत फेर्दा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अत्यन्तै कमजोर बन्दै गएको छ। यसले देशको कूटनीतिक प्रभावकारिता घटाउनुका साथै योग्य व्यक्तिहरूलाई राज्य संयन्त्रबाट निराश बनाउने निश्चित छ।
संसदीय सुनवाई समितिमा उजुरीकर्ताहरूको भिड लागेर नियुक्ति प्रक्रिया नै बन्धक बन्न थालेपछि यसको कार्यविधिमा सुधार गर्नुपर्ने माग उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले संसदीय सुनवाईमा प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबै उजुरीकर्तालाई अनिवार्य बोलाउन आवश्यक नरहेको तर्क गर्नुभएको छ। उहाँले अनावश्यक उजुरीको चाङ देखाएर समितिलाई पेलपाल पार्ने प्रवृत्ति बढेको भन्दै कुन उजुरीकर्तालाई बोलाउने भन्ने अधिकार समितिका सभापतिलाई दिनुपर्ने प्रस्ताव राख्नुभयो। धेरै उजुरीकर्ता बोलाउँदा समयको बर्बादी हुने र सुनवाईको गुणस्तर खस्किने उहाँको निष्कर्ष छ। प्रस्तावित पदाधिकारीको कार्ययोजना र विवरण समयमै सदस्यलाई उपलब्ध गराएर सुनवाईलाई छिटो र पारदर्शी बनाउनु पर्ने उहाँको सुझाव छ। यसले नियुक्ति प्रक्रियालाई अनावश्यक रूपमा लम्बिनबाट रोक्नेछ भने राजनैतिक दाउपेचका आधारमा दिइने झुटा उजुरीलाई निरुत्साहित गरी संसदीय सुनवाईलाई थप प्रभावकारी बनाउनेछ।
बन्द कोठाभित्र सीमित हुँदै आएको संसदीय सुनवाई प्रक्रियालाई अब आम नागरिकको पहुँचसम्म पुर्याउनु पर्ने सशक्त माग उठेको छ। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले सुनवाईका लागि प्रस्तावित पदाधिकारीहरूको सम्पूर्ण विवरण समितिमा मात्र सीमित नराखी समयमै सार्वजनिक गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। व्यक्तिहरूको विगत र कार्ययोजना जनसमक्ष ल्याउँदा सर्वसाधारणबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुने र सुनवाई प्रक्रिया थप पारदर्शी बन्ने उहाँको भनाइ छ। हालको सुनवाई प्रक्रियाले जनताको विश्वास जित्न नसकेको भन्दै उहाँले अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई सिकेर समितिको कार्यप्रणाली सुधार्न आग्रह गर्नुभयो। उच्च पदस्थ अधिकारीहरूको नियुक्तिमा आम नागरिकको निगरानी बढ्दा गलत र भ्रष्ट व्यक्तिहरू राज्यको महत्त्वपूर्ण ओहदामा पुग्नबाट रोकिनेछन्। यसले लोकतन्त्रमा नागरिक सहभागिता सुनिश्चित गर्दै राज्यका निकायहरूलाई थप जवाबदेही र जनमुखी बनाउन ठूलो भूमिका खेल्नेछ।
देशको बदलिदो राजनीतिक परिवेशमा वामपन्थी शक्तिहरूबीच एकता हुने चर्चा चुलिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसको कडा खण्डन गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले एमाले अहिले पार्टी एकीकरणको कुनै पनि चरणमा नरहेको स्पष्ट पार्नुभयो। उहाँले एमाले सही विचार र महान उद्देश्यका साथ देशव्यापी रूपमा फैलिएको बलियो शक्ति भएकाले अरू पार्टीसँग एकता गर्नुको साटो आफ्नै संगठन सुदृढ गर्नुपर्नेमा जोड दिनुभयो। देश फाँसीवादी बाटोमा जान नसक्ने भन्दै त्यस्ता प्रवृत्तिको विरोध गर्न भनी सम्पूर्ण शक्ति मिल्नुपर्ने उहाँको भनाइ छ। ओलीको यो खरो अभिव्यक्तिले कम्युनिस्ट पार्टीहरूबीच तत्काल एकताको आश गरिरहेका वामपन्थी समर्थकहरूमा ठूलो धक्का पुगेको छ भने नेपालको राजनीतिक ध्रुवीकरणलाई थप रोचक बनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकताको सम्भावनालाई अस्वीकार गरे लगत्तै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले पनि कम्युनिस्ट एकताको च्याप्टर तत्कालका लागि बन्द भएको घोषणा गर्नुभएको छ। पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले कार्यकर्ताहरूलाई एकताको भ्रममा नपरी आफ्नै संगठन र गाउँ कमिटी निर्माणमा लाग्न कडा निर्देशन दिनुभयो। केपी शर्मा ओलीजीले नै एकता सम्भव छैन भनिसकेपछि अब कसैले पनि एकताको कल्पना नगरे हुन्छ, उहाँले कार्यकर्तामाझ स्पष्ट पार्नुभयो। नेता नेपालले संगठनलाई भिड मात्र नभई चुस्त, वैचारिक र जनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। दुवै शीर्ष नेताहरूको यो जुहारीले नेपालको वामपन्थी राजनीतिमा तत्काल कुनै नयाँ गठबन्धन नबन्ने प्रष्ट पारेको छ, जसले आगामी निर्वाचन र सत्ता समीकरणको दिशा पूर्ण रूपमा बदल्ने देखिन्छ।
विश्वभर फैलिएका नेपाली काङ्ग्रेसका जनसम्पर्क समितिहरूभित्र बढ्दै गएको गुटगत किचलोलाई रोक्न पार्टी केन्द्रले कठोर कदम चालेको छ। नेपाली काङ्ग्रेसको निर्वाचन समितिले विदेशीस्थित सम्पूर्ण जनसम्पर्क समितिहरूलाई आगामी 2083 साल साउन मसान्तभित्र अनिवार्य रूपमा अधिवेशन सम्पन्न गर्न कडा निर्देशन दिएको छ। निर्वाचन समितिका संयोजक प्रेमबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले अधिवेशन गर्दा केन्द्रीय प्रतिनिधिको उपस्थिति अनिवार्य हुनुपर्ने नयाँ र कडा मापदण्ड तय गरेको छ। सदस्य सचिव राजु कटवालका अनुसार केन्द्रीय प्रतिनिधि बिना आफू खुसी गरिएका कुनै पनि अधिवेशनलाई पार्टीले मान्यता दिने छैन। यो निर्णयले विदेशमा रहेका काङ्ग्रेस कार्यकर्ताहरूबीचको मनोमानी अन्त्य गरी पारदर्शी निर्वाचन गराउन मद्दत पुग्नेछ भने लामो समयदेखि निष्क्रिय रहेको प्रवासको संगठन निर्माण प्रक्रियाले नयाँ गति लिने विश्वास गरिएको छ।
स्थानीय तहमा विकास निर्माणको बजेट कसरी सेटिङमा हिनामिना हुन्छ भन्ने एउटा गम्भीर भ्रष्टाचारको घटना सार्वजनिक भएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा खानेपानी आयोजनाको रकम घोटाला गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रेम प्रसाद सुवेदी र सिरिज कन्स्ट्रक्सनका सञ्चालक प्रकाश छिरिङ राई विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। पलापु खानेपानी लिफ्ट आयोजनामा कामै नगरी 18,50,000 रुपियाँको ब्याङ्क ग्यारेन्टी रकम बदनियतपूर्ण ढङ्गले म्याद गुजारेर मिलेमतोमा हिनामिना गरेको अनुसन्धानबाट खुलेको छ। अख्तियारले दुवैजनासँग जनही 18.5 लाख बिगो दाबी गर्दै कैद सजायको माग गरेको छ। यसले स्थानीय तहमा हुने भ्रष्टाचार र ठेकेदारसँगको पर्दा पछाडिको खेललाई नाङ्गो बनाएको छ, जसले सुशासन र पारदर्शिताको धज्जी उडाएको छ।
सामाजिक सञ्जालमा विभिन्न विवादित अभिव्यक्तिका कारण चर्चामा रहन रुचाउने नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय यतिबेला गम्भीर कानुनी झमेलामा फस्नुभएको छ। नेपाल मेडिकल काउन्सिलले पूर्व सचिव उपाध्याय विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा चरित्र हत्या र भ्रम फैलाएको भन्दै उजुरी दर्ता गराएको छ। उहाँले आफ्नो प्रमाणित फेसबुकबाट काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर अनधिकृत रूपमा प्रयोग गर्दै गाली गलौज र अत्यन्तै भ्रामक पोस्ट गरेको आरोप छ। काउन्सिलले नक्कली डाक्टरहरूमाथि कारबाही अघि बढाएको विषयलाई लिएर उपाध्यायले व्यक्तिगत रिसै बिसाँध्दै संस्थागत गरिमामै आँच पुर्याउने काम गरेको काउन्सिलको दावी छ। विद्युतीय कारोबार ऐन अन्तर्गत तत्काल पक्राउ गरी कारवाही गर्न माग गरिएको यो घटनाले सामाजिक सञ्जालको दुरुपयोग र उच्च पदस्थ व्यक्तिहरूको जवाफदेहितामाथि गम्भीर प्रश्न खडा गरेको छ।
भुइँ मान्छेका मुद्दा उठाउने बाचा गरेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा अनपेक्षित रूपमा चरम तनाव सृजना भएको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा व्यापार गर्न नदिएपछि बिचल्लीमा परेका दृष्टिविहीन नागरिकहरूले न्याय माग्दै रास्वपा कार्यालयमा प्रदर्शन गरेका हुन्। रास्वपा सभापति रवि लामिछानेलाई आफ्ना दर्दनाक पीडा सुनाउन पुगेका उनीहरूलाई सुरक्षाकर्मीले भेट गर्न नदिएपछि अवस्था तनावपूर्ण बनेको थियो। प्रहरीले जबरजस्ती कार्यालय प्रवेश गर्न खोज्ने आन्दोलनकारीलाई ढोकामै रोकेको थियो। दृष्टिविहीन नागरिकहरूले सरकारले आफ्नो गाँस बासको ग्यारेन्टी नगरेको र नयाँ विकल्प मानिएको पार्टीले समेत आफूहरूको चित्कार नसुनेको भन्दै तीव्र आक्रोश पोखेका छन्। यस घटनाले असहाय नागरिकका मुद्दामा नयाँ राजनीतिक दलहरूको संवेदनशीलता र बोली व्यवहारको तालमेलमाथि सर्वसाधारणको ध्यान गम्भीर रूपमा तानेको छ। वैकल्पिक राजनीतिको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको नयाँ आन्तरिक शक्ति सन्तुलन अब पूर्ण रूपमा छर्लङ्ग भएको छ। चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 89 जना केन्द्रीय सदस्य र 6 जना पदाधिकारीहरूले सभापति रवि लामिछानेबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। चासोको मुख्य विषय के छ भने निर्वाचित अनुहारहरूमा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह निकट नेताहरूको स्पष्ट दबदबा देखिएको छ। प्राप्त नतिजा अनुसार रवि पक्षबाट 34 जना र बालेन समूहबाट 25 जना निर्वाचित भएका छन्। विशेष गरी बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाह सहमहामन्त्रीमै निर्वाचित हुनुले पार्टीभित्र बालेन फ्याक्टर कति बलियो छ भन्ने प्रमाणित गरेको छ। यसले रासोपाको आगामी राजनीतिक रणनीति र आन्तरिक समीकरणलाई नयाँ दिशा दिने निश्चित छ।
नेपाल र प्रमुख रोजगारदाता राष्ट्र साउदी अरेबिया बीचको कूटनीतिक र आर्थिक सम्बन्धले नयाँ र ऐतिहासिक मोड लिने संकेत देखिएको छ। सभामुख डोलप्रसाद डीपी अर्याल र नेपालका लागि साउदी अरेबियाका राजदूत फाहद मोहम्मद ए मनिक बीच संघीय संसद भवनमा अत्यन्तै महत्त्वपूर्ण शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। भेटमा सभामुख अर्यालले साउदी अरेबिया नेपालको प्रमुख श्रम गन्तव्य रहेको उल्लेख गर्दै अब पर्यटन, सूचना प्रविधि र ऊर्जा जस्ता पूर्वाधार क्षेत्रमा समेत साउदी लगानी भित्र्याउन विशेष आग्रह गर्नुभयो। राजदूत मनेकले पनि नेपालसँगको सहकार्यलाई साउदी अरेबियाले उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। सन् 2027मा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुग्दैछ। झण्डै 4 लाख नेपाली कार्यरत रहेको साउदी अरेबियासँगको यो उच्चस्तरीय संवादले नेपाली श्रमिकको अधिकार सुनिश्चित गर्न र वैदेशिक लगानीको ठूलो ढोका खोल्न गहिरो प्रभाव पार्नेछ।
डिजिटल युगको विकाससँगै सामाजिक सञ्जालको कालो पाटोका रूपमा बढिरहेको साइबर अपराध र महिला हिंसालाई रोक्न सरकारले नयाँ र कडा कदम चाल्ने तयारी गरेको छ। महिला, बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले प्रविधिको दुरुपयोगबाट हुने लैङ्गिक हिंसा पूर्ण रूपमा अन्त्य गर्न सरकारले छिट्टै एकीकृत कानून ल्याउने घोषणा गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा संकल्प प्रस्तावमाथिको छलफलमा जवाफ दिँदै मन्त्री बादीले यो गम्भीर विषयमा सरकारको तयारीबारे जानकारी दिनुभएको हो। साइबर ब्युरोमा मात्रै 12,410 भन्दा बढी उजुरी पर्नुले प्रविधिको दुरुपयोगबाट हुने हिंसा नेपाली समाजमा कति भयावह छ भन्ने स्पष्ट पार्छ। यस नयाँ एकीकृत कानूनले अनलाइन प्लेटफर्म मार्फत महिला र बालबालिकामाथि हुने दुर्व्यवहारलाई कडा रूपमा नियन्त्रण गर्दै पीडितलाई छिटो र प्रभावकारी न्याय दिलाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
देशका महत्त्वपूर्ण समाचार समेटिएको आजको बुलेटिन यही समाप्त हुन्छ। यहाँलाई आजको समाचार कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि नयाँ समाचार बुलेटिनका साथ अवश्य उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नेप्मो न्युज सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।